यो विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। स्क्रिनभित्र म छु, साथमा हुनुहुन्छ आनन्दराम पौडेल, स्क्रिन बाहिर तपाईँहरू हुनुहुन्छ। स्थानीयता, विकास, सूचना र मनोरञ्जन यो टिमको स्लोगान रहेको छ। यही स्लोगानको भित्र रहेर हामी कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। मसँग आनन्दराम पौडेल हुनुहुन्छ, स्तम्भकार, राजनैतिक विश्लेषक, साथमा कविता लेख्नुहुन्छ। कविता सङ्ग्रह पनि उहाँको प्रकाशित भइसकेको छ र कवितामा आयतनका हिसाबले साना कविता लेख्नुहुन्छ उहाँ, तर ती कविताहरू विचार र अर्थका हिसाबले अत्यन्त सघन लाग्छन् र कहीँ कतै अलिक बढी प्रगतिवादी चेतना उहाँको कवितामा हामी फेला पार्छौँ। म फेरि उहाँसँगै जोडिन चाहन्छु। तपाईँसँग अलिकति साहित्यकार र समाजको अहिलेको यो कनेक्सन कता कति नमिलेको जस्तो अनुभूतिको कुरासँग सन्दर्भमा गाँसिन चाहेँ। समाजले साहित्यकार भनेपछि अलिक हल्का फुल्का ढङ्गले लिने होइन, वा अर्थ उपार्जनको पाटो उनीहरूको नहुने, त्यसकारण यिनीहरू केही पनि होइनन् भन्ने टाइपले विश्लेषण गर्ने अवस्था छ नि। यसमा चाहिँ अब यो साहित्यकारहरूको कमजोरी रह्यो वा राज्यले साहित्यकारहरूलाई केही दिन सकेन त्यसकारण राज्यको कमजोरी रह्यो वा यो हाम्रो सामाजिक आँखाहरूको कमजोरी हो, कसको कमजोरी होला?
यसमा अब थोर बहुत कमी बेसी सबैको छ। अब जस्तो अब चाहिँ के छ भने समाजको हेर्ने दृष्टिकोणकै कुरा गर्दाखेरिमा अब समाज, हाम्रो समुदाय, हाम्रा चाहिँ वरिपरि हाम्रा नाता गोता इष्टमित्रदेखि लिएर हाम्रो सम्पूर्ण बन्धुबान्धवहरूकै चाहिँ नजिकबाट हेर्दै जाउँ भने हामीले के देख्छौँ भन्नालाई भने अब साहित्यतर्फ कसैले पनि प्रेरित गरिरहेको देखिँदैन। अब चाहिँ हाम्रा छोराछोरीहरू, हाम्रा भान्जा भान्जीहरू, हाम्रा भतिजा भतिजीहरूलाई हामी कतातिर उन्मुख गराइराखेका छौँ। चाहिँ अब जुन चाहिँ विषय चाहिँ पढ्नाले, जुन विषयमा चाहिँ जुन लाइनमा लाग्नाले भोलि चाहिँ म चाहिँ सिए पढाउनु पर्यो, अब कम्प्युटर इन्जिनियर बनाउनु पर्यो, बनाउनु पर्यो, कम्प्युटर इन्जिनियर बनाउनु पर्यो।
डाक्टर, इन्जिनियर हो,
त्यसमा पनि इन्जिनियरमा पनि सिभिल होइन, कम्प्युटर चाहिँ अब कुन चाहिँले चाहिँ म चाहिँ एउटा सफ्टवेयर बनाउँदाखेरिमा करोड आउने कुन चाहिँले त्यसैमा लगाउनु पर्यो। अनि जुन चाहिँ अमेरिकामा सेलेबल छ, अस्ट्रेलियामा सेलेबल छ, युरोपियन कन्ट्रीमा सेलेबल छ, क्यानाडामा सेलेबल छ, त्यहाँनिर जहाँ जुन चाहिँ डिमान्ड छ बढी, जहाँ चाहिँ बढेर बढीभन्दा बढी स्यालेरी आउँछ, वर्षको चाहिँ 1 करोड डलर आउने चाहिँ स्यालेरी कुन चाहिँमा छ, वर्षको 1 करोड डलर आउने स्यालेरी कुन चाहिँमा छ, त्यसैमा चाहिँ अहिलेदेखि तयारी गर्नुपर्छ। हामी त्यस्तो किसिमको चाहिँ तयारीमा लागेका छौँ। र साहित्य
त्यो फेरि स्वाभाविक जस्तो पनि त लाग्दो रहेछ नि। जस्तो कविताले त खान दिँदैन, लाउन दिँदैन, पारिवारिक दायित्वहरू निर्वाह गर्न दिँदैन, अनि ती कुराहरू स्वाभाविक जस्ता लाग्दैनन् र?
एकदम त्यो भएकै छ। त्यो चाहिँ स्थितिले पनि, परिस्थितिहरूले पनि, परिस्थिति त्यस्तै निर्माण हुँदै गएको छ कि तपाईँको चाहिँ के छ भन्नाले भने एउटा साहित्यकार, एउटा कवि आफै बाँच्न नसक्ने हालतमा उसको चाहिँ श्रीमती, परिवार, केटाकेटीले उसलाई दुत्कार्ने, गाली गर्नु चाहिँ मतलब तपाईँको कविताले हाम्रो चुलो पाक्छ, केटाकेटीको फिस तिरिन्छ, केटाकेटीको अहिले सबभन्दा महँगो, नेपालमा सबभन्दा महँगो भनेकै हुँदा अन्त पनि त्यही होला चाहिँ मजाले अब शिक्षा र स्वास्थ्य नै सबभन्दा महँगो छ। यहाँ त बिरामी नपर्नु नपरोस् भनेर चाहिँ हात जोड्नु पर्ने स्थिति छ। बिरामी पऱ्यो कि चाहिँ मजाले तपाईँको 2-4 लाखको कुरा आउँछ। त्यसले गर्दाखेरिमा अब तपाईँको चाहिँ एउटा कविजीको घरमा बिरामी भयो भने के हालत होला, तपाईँको चाहिँ बच्चा बच्ची भयो भने के हालत होला, तिनीहरूको शिक्षा दीक्षा कसले चाहिँ उ गरिदिने होला। किनभने एउटा कविजीको लागि त त्यो त धेरै परको कुरा। अलिक गतिलो स्कुलमा अलि राम्रो शिक्षा दिलाउनको लागि त कविजीको चाहिँ हैसियतले त पुग्दै पुग्दैन। त्यसले गर्दाखेरिमा श्रीमती रुष्ट, असन्तुष्ट मात्र होइन, आक्रोशित भएर बसिरहेकी हुन्छन् कि ऊ चुलो जल्दैन, त्यसले कविताले भन्न थाल्छन्। अब तपाईँको चाहिँ म चाहिँ उता सासु ससुराहरूदेखि लिएर मामा माइजूसम्म तपाईँको बाबा आमा काका काकीहरू सबै उदेखि रुष्ट हुन्छन्, समाज उदेखि रुष्ट हुन्छ। तपाईँको चाहिँ राष्ट्र, त्यो राज्य सरकार, अब यो शक्ति केन्द्रमा रहेकाहरू उनीहरू रुष्ट हुन्छन्। किनभने कवि जहिले पनि आफ्नो चाहिँ विवेक बोल्न चाहन्छ, ऊ आफ्नो चाहिँ ब्रह्मले देखेको भन्न चाहन्छ, अभिव्यक्त गर्न चाहन्छ र त्यो सत्तासँग जहिले पनि टकराहट परिरहेको हुन्छ। जहिले पनि उसको चाहिँ म चाहिँ पाइलाहरू, जसका उसका अभिव्यक्तिहरू ती गएर ठक्कर खाइरहेका हुन्छन्, उसका अभिव्यक्तिहरू ती गएर बज्रिराखेका हुन्छन्, ती सत्तासँगै बज्रिराखेका हुन्छन्। सत्ता त उसँग चाहिँ आगो भइराखेका हुन्छ। देख्नुहुन्न तपाईँको चाहिँ म चाहिँ यही लोकतन्त्र आएपछि कति वर्ष लाग्यो एउटा एकाडेमीको चाहिँ पुनर्गठन गर्नलाई, रिक्तका रिक्त 4 वर्षसम्म रिक्त राखिए। त्यसलाई आवश्यकै छैन उहाँहरूलाई, यो त नभए नै हुन्थ्यो, यो त देखाउनको लागि दुनियाँले के भन्लान् भनेर लाजगालले बजेट के दिएका छन् त्यहाँ। त्यो चाहिँ एकाडेमीमा दिएको बजेट तपाईँको चाहिँ त्यहाँको कर्मचारीको तलब खुवाउँदैमा ठिक्क हुन्छ। 90% बजेट एकाडेमीलाई गएको वार्षिक बजेटको चाहिँ मतलब रातो किताबमा आएको बजेटको 90% चाहिँ कर्मचारीलाई तलब खुवाउन ठिक्क हुन्छ भनेपछि के बजेटै दिँदैन। जबकि यहाँ चाहिँ म चाहिँ अब यहाँ अरबौँ खर्च गरिराखेको छ, 601 जना यहाँ चाहिने हो। तपाईँको संविधान सभा चाहिँ जुन चाहिँ उनीहरूलाई चाहिँ बनाउनु नै छैन, मनै छैन, त्यसै खेलाँची गरेर बसिरहेका छन्। संविधान एउटा एक थान संविधान बनाउने नाउँमा लाजा मर्नु यस्ताले चाहिँ म चाहिँ देश बनाउने कुरा गर्छन् तपाईँको। अनि उनीहरू 601 जना चाहिन्छ यहाँ, यत्रो खर्च, यहाँ चाहिँ यत्रो खर्च गरिराखेका छन्। तपाईँको एकाडेमीमा चाहिँ तपाईँको चाहिँ एउटा त्यहाँ चाहिँ एउटा कार्यक्रम गर्ने पैसा पनि हुँदैन। यस्तो हालतमा किन राखेको छ भन्ने कुरा नि एउटा कुरा। फेरि एउटा कुरा के, समाजको पनि वास्तवमा चाहिँ कवि साहित्यकारहरूप्रति राम्रो दृष्टिकोण छैन। यहाँ हेर्नुहोस्, तपाईँहरू लागिराख्नु भएको छ यहाँ यत्र चाहिँ शालिगहरू चाहिँ स्थापना गर्नुभयो। मेरै गाउँ नवलपुरमा तपाईँहरूले चाहिँ म चाहिँ लक्ष्मीप्रसाद देवकोटाको शालिग स्थापना गरिराख्नु भएको छ। आजै मात्र यहाँ कुरा उठिरहेको छ, आजै मात्र कुरा उठ्यो। यहाँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाको अब जन्मदिन आयो, त्यो कार्यक्रम गर्नुपर्ने के छ? नवलपुरका चाहिँ मान्छेहरू, नवलपुरका मान्छेहरू कतिको चाहिँ म चाहिँ यसमा चाहिँ चासो राखिरहेका छन् कि छैनन् भनेर चाहिँ यहाँ भर्खर अहिले भर्खरै चाहिँ पनि कुरा उठ्दै थियो। यहाँ नवलपुरका मान्छेहरूले यहाँ सोधिँदै थियो अहिले भर्खर पनि, कसैलाई थाहा पत्तो छैन कि नवलपुरमा चाहिँ म चाहिँ एउटा साहित्यिक कार्यक्रम भइरहेको थियो र त्यो गर्नुपर्ने यो हाम्रो दायित्व, हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी, हामीले चाहिँ मतलब नगर्दाखेरि के होला, कसैलाई चिन्ता छैन। भनेपछि अब यहाँ चाहिँ जुन गोपाल प्रसाद रिमालको तपाईँहरू एउटा गोपाल प्रसाद रिमालको शालिग राखौँ, कहाँ राखौँ भन्दाखेरि पालुङमा राखौँ कि, अब मैले नै तपाईँहरूसँग भने कि चाहिँ पालुङमा साहित्यलाई माया गर्ने, साहित्यप्रति साहित्य अनुरागी, साहित्यको चाहिँ रसास्वादन गर्न चाहने, साहित्यलाई महत्त्व दिने 10 जना छन् भनेदेखि छन् कि छैनन् सर्वेक्षण गरौँ, 10 जना भेट्यो भने राखिदिउँ। साहित्यलाई माया गर्ने मान्छे 10 जना त चाहियो नि भन। अब यो हालत छ तपाईँको चाहिँ के अरे पारिजातको चाहिँ शालिग त्यहाँ छ, देखिहाल्नुभयो। पारिजातको शालिगमा चाहिँ म चाहिँ चुरोटका ठोसाहरू त्यहाँ चाहिँ सबै खैनीका चाहिँ उयोहरू फालिराखेका हुन्छन्। त्यो चाहिँ माया गरे हो त्यो। त्यसले गर्दाखेरि समाजको हेर्ने दृष्टिकोण पनि यहाँ देखिएको छ। समाजले त्यो चाहिँ म चाहिँ कविहरूलाई वास्तवमा टिखलाग्दो नजरले हेर्छ, बिचरा कवि भन्छ। त्यो चाहिँ वास्तवमा एउटा घटना म तपाईँलाई बताइदिइहालौँ। ती नवलपुरकै चौतारीमा एकजनाले चाहिँ सोध्नुभयो, एकजना बुढा मान्छे आए चौतारीमा बसिरहेका, अरू बढी बुढाहरू थिए। अनि के छ तपाईँका चाहिँ छोराहरूको हालखबर के गर्दैछन्? 4वटा छोराहरू छन्, एउटा वकिल, एउटा एसपी भएर छ, सबै चाहिँ त ठिकै छ, एउटा एसपी भएको छ, एउटा वकिल भएको छ, एउटाको पनि व्यापार बिजनेसमा राम्रै छ। त्यही एउटा उसको फलानु चाहिँ त्यो फलानुको चाहिँ त्यो कवि सबै के के भएर अब त्यसले गर्दाखेरि चिन्ता छ नातिहरूको पनि, मलाई कवि हुनेको चाहिँ चिन्ता चाहिँ हजुरबाले लिइराखेको छ त्यहाँ। ल हेर्नुहोस् न, चाहिँ म चाहिँ एसपी हुनेको पनि चाहिँ ढुक्क छ, वकिल हुनेको पनि ढुक्क छ, व्यापार बिजनेसमा सफल हुनेको पनि ढुक्क छ, कवि हुनेको लागि चाहिँ चिन्तै चिन्ता छ। भनेपछि समाजको हेर्ने दृष्टिकोण चाहिँ यस्तो टेस लाग्दो नजरियाले हेरिरहेको छ।
भनेपछि समाजले, सत्ताले कविहरूलाई राम्रो दृष्टिकोणले हेरेन, यो आफ्नो ठाउँमा कुरा रह्यो।
छैन छैन,
यो अर्को यो पनि कुरा हो कि यहाँ कसैले कसैलाई हेप्छ भने हेपिनेहरू पनि उत्तिकै दोषी हुन्छन्, होइन? भन्नुको मतलब हामी कुनै कार्यक्रम सुरु गर्छौँ, त्यहाँ एउटा कविको कविता वाचनबाट सुरु हुन्छ, त्यो छन्दको कविता हुनसक्छ कुनै टाइपको, होइन? अर्को कहीँ कार्यक्रम छ, केहीमा केही मन्त्रहरू उच्चारण गरेर सुरु हुन्छ, त्यो पनि एउटा कविताको केही अंश होला। यी सबै ठाउँमा चाहिँ कविहरूलाई प्रयोग जस्तो मात्र गरियो, भनौँ न एउटा सोपिस जस्तो बनाउने, कहीँ कहीँ प्रयोग गर्ने। अब सत्ता फेर्नुपर्ने बेला जब आउँछ त्यतिखेर कविहरू सडकमा आउनुपर्ने अवस्था आउँछ, वा एउटा गीत गायक वा गायक चाहिँ अगाडि आउनुपर्ने अवस्था आउँछ। जब सत्ता पल्टिन्छ, अर्को खालका मान्छेहरूको हातमा सत्ता पुग्छ, त्यसपछि फेरि ती कविहरू चाहिँ पाखा लाग्दै जाने, ती गायकहरू पाखा लाग्दै जाने, त्यस्तो अवस्था त छ नि। हामी हेपिराखेका छौँ भन्नुको मिनिङ या फेरि हाम्रा पनि भित्र कमजोरीहरू छन् होला कि जस्तो पनि अनुभव हुँदैन र?
एकदम हाम्रो पनि कमजोरी, एकदम ठिक प्रश्न उठाउनुभयो, हाम्रो पनि कमजोरी छ। साहित्य हामीले नै आफैले आफैलाई हेर्ने स्थिति पनि सिर्जना गरेका छौँ। म तपाईँलाई चाहिँ आजभन्दा चाहिँ म चाहिँ 7 वर्ष अगाडिको घटना पनि चाहिँ अलिकति बताइदिइहालौँ। त्यो बेलामा तराईमा वितण्डा मचिरहेको थियो र तपाईँका पहाडीहरूलाई खेद्ने अभियान पनि चलिरहेको थियो। त्यो बेलामा कवि साहित्यकारहरूका शालिग तोड्ने अभियान चल्यो। हेर्नुहोस्, चाहिँ लक्ष्मीप्रसाद देवकोटाका शालिग तोडियो, ती कलैयामै तोडिए। तपाईँको चाहिँ म चाहिँ सिद्धिचरण सिराहामा सिद्धिचरण श्रेष्ठका शालिग तोडिए। तपाईँ हेर्नुहोस्, साहित्यकारहरूका शालिग जहाँ जहाँ थिए सब चाहिँ म चाहिँ तोड्ने फाल्ने चाहिँ उ गर्ने हुँदा हुँदा त्यहाँ चाहिँ म चाहिँ बाह्र कलैयामा त चाहिँ लक्ष्मीप्रसाद देवकोटाको शालिग तोडेर लगेर त्यो एउटा होटेलको चाहिँ बाहिरपट्टि त्यहाँ बसेर चाहिँ त्यो ड्राइभर खलासीहरूले त्यहाँ राखेर चाहिँ थाल राखेर भात खाइराखेका दृश्यहरू एउटा पत्रकारले फोटो खिचेर ल्याएर पत्रिकामा छापिरहेको थियो। भनेपछि यो हालतमा चाहिँ पुर्याउँदाखेरिमा, यस्तो हालतमा पुर्याउँदाखेरिमा तपाईँको चाहिँ के छ भने पहाडियालाई त्यहाँबाट खेद्दाखेरिमा कुनै पार्टी बोलेन, त्यो त छँदैछ, पार्टीको बारेमा त कुरै नगर्नु। अब पार्टीबाट त हामीले अब आशा पनि गर्न छोड्यौँ, राष्ट्रको माया पनि छैन उनीहरूलाई। उनीहरू त एक किसिमले भन्नु भने पार्टीका नेताहरू त अब चाहिँ राष्ट्रिय अपराधी जस्ता नै भइसके, अपराधीहरूकै संरक्षण गर्छन्, उनीहरूको कुरा छोडिदिउँ। तर हेर्नुहोस् त, यत्रा चाहिँ म चाहिँ साहित्यिक चाहिँ प्रतिष्ठानहरू छन्, प्रगतिशील लेखक सङ्घ भन्ने छ, चाहिँ लोकतान्त्रिक लेखक सङ्घ भन्ने छ, दुनियाँ छ। अब यस्ता चाहिँ साहित्यिक प्रतिष्ठानहरू दुनियाँ छन् देशभरिमा, तर यसरी चाहिँ म चाहिँ साहित्यकारहरूको शालिगहरू तोडिराखेको अवस्थामा आजसम्म आज पर्यन्त एउटा शब्द बोलेको छैन त्यसमा। भनेपछि अलिकति त आफ्नो चाहिँ म चाहिँ मर्यादाको ख्याल त आफैले पनि गर्नुपर्छ एउटा कुरा। अर्को कुरा हामीलाई चाहिँ के छ भने साहित्यकार हुने, कवि हुने, साहित्यकार हुने पनि के को लागि भनेदेखि चाहिँ नि एउटा चाहिँ यसो चर्चामा आउनलाई, देखिनको लागि, यसैबाट पनि यसो चाहिँ म चाहिँ नाम आउँथ्यो होला, यसो चर्चामा आइन्थ्यो होला भनेर त्यसको लागि पनि अब एउटा घटना तपाईँको चाहिँ के छ भने यहाँ आउनु भएको थियो अब केही वर्ष अगाडि रुकु कार्कीजी, उहाँका कृतिहरू त्यत्रा छन्, उहाँले चाहिँ यहाँ ट्रस्ट पनि राख्नु भएको छ, यहाँ चाहिँ मतलब एउटा मातृभूमि साहित्य समाज मार्फत उहाँको चाहिँ एउटा चाहिँ ट्रस्ट एउटा चाहिँ राख्नु भएको छ, जुन चाहिँ एउटा सम्मान हरेक साल सम्मान पनि दिइन्छ, उहाँले अक्षयकोष पनि राख्नु भएको छ। तर उहाँ कवि पनि हुनुभएको छ, उहाँका कृतिहरू पनि थुप्रै निक्लेका छन्। तर उहाँले आइपुग्नु भयो त्यो पुस्तकालय अगाडि र यी यहाँकै हुन्, यीकै हेटौँडाकै हुने नि, अब यीकै को हुने, यी हेटौँडाकै त होला नि भनेर चाहिँ उहाँले हेटौँडाकै हो कि मकवानपुरको भनेर सोधिरहनु भएको थियो कि। भने मैले भन्न खोजेको चाहिँ के छ भन्नलाई भने उहाँ कसैलाई केही मतलब छैन कि एकदमै गैर जिम्मेवार हुने कि नहुने। यहाँ एउटा कुरा, साहित्यकार सबभन्दा बढी जिम्मेवार हुनुपर्ने, सबभन्दा बढी जिम्मेवार हुनुपर्ने साहित्यकार हो। किन भन्नलाई भने उसले त एनलाइट गर्नुपर्ने कुरा हो नि, उसले त मार्गदर्शन गर्नुपर्ने कुरा हो नि, उसले त ब्रह्मबाट देख्नुपर्ने कुरा हो नि, उता स्वच्छ ब्रह्मबाट देखेको कुराहरू बोल्न पर्ने कुरा हो नि, ब्रह्मवाक्य बोल्न पर्ने, उता एक किसिमले भन्नु भने गड बराबरको हो, उता यति चाहिँ सुपरम्यान बराबरको हुनुपर्ने नि। किनभने अरूलाई अरूको चाहिँ अरूका अभिव्यक्तिमा स्वार्थ हुन्छ। अब उसका चाहिँ म चाहिँ के आश र त्रासबाट मुक्त नभएका मान्छे साहित्यकार हुन सक्दैन। आश र त्रासबाट जति मुक्त हुँदै जान्छ मान्छे त्यति शक्तिशाली हुँदै जान्छ र त्यही हो साहित्यकार हुने। त्यसरी साहित्यकार भएको मान्छे त चाहिँ लोभ पापाबाट मुक्त हुनुपर्छ र उनले बोलेको कुरा चाहिँ वास्तवमा चाहिँ शाश्वत हुनुपर्छ नि। त्यसले गर्दाखेरि तर उनले यहाँ साहित्यकारहरू देखिरहेको छु, साहित्यकारहरू नै गलतलाई गलत भन्न सक्दैनन् भने गलत भइरहेछ, गलतलाई चाहिँ यो त गलत हो भनेर साहित्यकारले नै भन्न सक्दैन भने, अनि ठिकलाई ठिक भनेर चाहिँ भन्न सक्दैन भने त्यहाँ पनि चाहिँ एउटा चाहिँ मतलब एउटा पार्टीसँग एउटा शक्ति केन्द्रसँग गाँसिएको छ, भोलि चाहिँ मतलब एकाडेमीमा चाहिँ नपाउला भन्ने चाहिँ मतलब त्रास छ, चाहिँ मतलब कता कता अब आफूलाई जोगाउनु छ। अस्ति देख्नु भएन तपाईँको चाहिँ मतलब नेपाल वान टेलिभिजनले अलिकति चाहिँ अब केही महिना अगाडि, 1.5-2 महिना अगाडि नेपाल वान टेलिभिजनले यही चाहिँ मतलब बहस गरेर राखेको थियो। चाहिँ बहस गराउँदाखेरिमा चाहिँ मतलब कतिपयले अलिक जिब्रो चपाइरहेका हाम्रो साहित्यकारहरूले नै जिब्रो चपाइरहेको स्थिति देखियो नि त। साहित्यकारहरूले जिब्रो चपाएर अलिकति चाहिँ जोगाएर अलिकति चाहिँ फिल्टर गरेर बोलिराखेको। अब यसरी साहित्यकारले फिल्टर गरेर कसैलाई जोगाइदिएर या चाहिँ शक्ति केन्द्रमा रहेकाहरूलाई गल्ती कमजोरीलाई ढाकछोप गरेर यसरी चाहिँ गलतलाई गलत नभनेर सहीलाई चाहिँ हो यही चाहिँ सही चाहिँ यहाँनिर सही देखियो भनेर चाहिँ सहीलाई यसलाई सही भन्दाखेरिमा यो त अर्को पक्षलाई फाइदा पुग्छ कि, म त अर्को पक्षको नजिकको मान्छे, मैले यसलाई सही भन्दाखेरिमा त अर्को पक्षको नजिक अर्को पक्षले फाइदा लिने भयो भनेर त्यसरी हिसाब किताब गरेर बोल्ने हो। हो त्यसै भएर यहाँनिर चाहिँ के छ भने तपाईँले उठाएको पाटो पनि सही छ। यो पाटोबाट पनि वास्तवमा यो कमजोरी देखिनुको कारण यो पनि छ।
भन्नुको मतलब साहित्यले राजनीतिमाथि घोडा चढ्न सक्नुपर्ने वा भनौँ साहित्यले चाहिँ राजनीतिलाई लिड गर्न सक्नुपर्ने अवस्थामा राजनीतिले चाहिँ कता कतै साहित्यलाई लिड गर्न खोजिराखेको छ। तपाईँले यही भन्दै हुनुहुन्छ होइन?
लिड होइन, थिचोमिचो नै गरेको
थिचोमिचो गरेको छ। वास्तवमा त्यस्तो भइराखेको छ। हामी फेरि पनि कुराकानीको क्रममा जोडिनेछौँ। यहाँको अर्को एउटा रचना राखिदिनु हुन अनुरोध गर्छु।
बहुमतको हल्ला, बहुमतको हल्ला र भिडबाट जोगिन सत्य किनारा लागेर बस्यो। बहुमतको हल्ला र भिडबाट जोगिन सत्य किनारा लागेर बस्यो, सत्य किनारा लागेर बस्यो। वास्तवमा यो
अहिलेको एकदमै यो के भन्छ भन्दाखेरि ग्राउन्ड रियालिटी होइन, जमिनगत यथार्थता भनौँ न, यो चाहिँ एकदमै छ है।
एकदम
भिडको निर्णय हुने,
भिडले निर्णय गराउने, भिडले
निर्णय गराउने, त्यो चाहिँ लङ टर्म नरहने भनौँ, त्यो सत्य जस्तो नरहने होइन,
होइन, एकदमै गलत हो भन्ने जान्दा जान्दै पनि निर्णय बाध्य पारिराखेको छ भिडले। मैले हेरिरहेको छु। तपाईँको चाहिँ अहिले 8-9 वर्ष यताको स्थिति हेर्नुहोस् न, अहिले 8 वर्ष यताको स्थिति के छ? तपाईँको भिडबाट गराइएको छ, भिडले गराइएका निर्णयहरू छन्। तपाईँको चाहिँ मतलब आफ्नो विवेक थाती राखेर निर्णय गर्न परिराखेको छ। तपाईँको अब अहिले भर्खरको निर्णय हेर्नुहोस् त, तपाईँको चाहिँ मतलब इन्डियन गाडीहरूका चाहिँ इन्डियन नम्बर प्लेटका गाडीहरूलाई यहाँ निर्वाध चल्न दिनुपर्छ र एकदम न्यूनतम शुल्कमा चल्न दिनुपर्छ भनेर चाहिँ म चाहिँ यो चाहिँ भिडले दबाब दिइरहेछ, शक्ति केन्द्रले दबाब दिइरहेछ। र यो प्रस्ताव राख्ने चाहिँ हाम्रो चाहिँ म चाहिँ ए माओवादीका प्रचण्डजी आफू आफै हुनुहुन्छ, उहाँको पछाडि अर्को भिड छ फेरि, र त्यो भिडले उहाँलाई दबाब दिइरहेछ, उहाँ गएर सरकारमा दबाब दिइरहनु भएको छ र यस्ता निर्णयहरू गराइराख्नु भएको छ, जसले गर्दाखेरिमा के छ भने तराईमा इन्डियन चाहिँ निर्वाध चलोस् भन्ने मनसाय राखेर उहाँहरू यस्तो काम गराउनलाई दबाब दिनुहुन्छ र त्यही पनि दबाब पनि 41 दिनसम्म तपाईँको चाहिँ म चाहिँ हाउस बन्द गराइदिनुहुन्छ, यो निर्णय नगर त, यो लागू नगर त भनेर हाउस बन्द गराइ गराइकन यसरी घेराबन्दी गरेर चाहिँ जुन गराइन्छ यस्ता निर्णयमा चाहिँ यो चाहिँ म चाहिँ विवेक थाती रहन्छन्।
यहीँनिर चाहिँ कुरा रह्यो के भने यस्ता यस्ता कुराहरू भइराखेका छन्, साहित्यकारहरूका कविताका विषय, लेखनका विषय चाहिँ यसबाट पर हटेर डेभिएट भएर होइन राष्ट्रप्रेमतिर भनौँ न, एउटा जनरल राष्ट्रप्रेम, एकदम स्लोगान टाइपको राष्ट्रप्रेम वा एकदमै सपाट टाइपका कविताहरू लेखिराखिएको अवस्था, सपाट टाइपका लेखहरू लेखिराखिएका अवस्थाहरू देखिन्छ। यो चाहिँ हामीले पनि कहीँ कतै कमजोरी गरिराखेका छौँ भनेर बुझ्नुपर्छ होइन।
एकदम कमजोरी मात्रै होइन, यो वास्तवमा यो इतिहासले चाहिँ भोलि धुत्कार्ने कुरा छ कि हामीले अहिले चाहिँ वास्तवमा अब चाहिँ राष्ट्रको चाहिँ कष्टमा पनि हामीले चाहिँ गइरहेका छौँ। हाम्रो चाहिँ आफ्नो शक्ति केन्द्रको, आफ्नो स्वार्थको लागि, आफ्नो शक्ति केन्द्रको पक्ष पोषण गर्नको लागि जुन कुरा चाहिँ म चाहिँ यो इतिहासले हामीलाई दुत्कार्ने काम भए पनि, घिनलाग्दो काम भए पनि हामी त्यो काम गरिरहेका छौँ। जस्तो एउटा उदाहरणको लागि अब अहिले चाहिँ म चाहिँ के अरे यो सीके राउतजीकै कुरा गरौँ न, म देखिरहेको छु तपाईँ चाहिँ सीके राउतजीले चाहिँ जुन अभिव्यक्ति गर्नुभयो, जुन चाहिँ म चाहिँ अब नेपाल आमा भन्नु न, मुखले भन्नै नसक्ने, म उच्चारणै गर्न सक्दिनँ, त्यतिसम्म एउटा रछान बोलिराख्नु भएको छ उहाँले, रछानै। तर अब के छ भन्दा भने मेरै नजिकका साहित्यकारहरू त्यसको पक्ष पोषणमा उहाँहरू लागिराख्नु भएको छ, एकदमै लागिराख्नु भएको छ। र यो लागेको कुरा वास्तवमा चाहिँ हामीले साहित्यकारहरूले सोच्नुपर्ने कुरा के छ भन्नाले भने कमसेकम साहित्यकारहरू शाश्वत बोल्नुपर्छ। शाश्वत बोल्दाखेरिमा तपाईँको चाहिँ कहिलेकाहीँ आफूलाई समेत कहिलेकाहीँ थाती राख्नुपर्ने स्थिति आउँछ, कहिलेकाहीँ आफ्नो स्वार्थलाई समेत थाती राख्नुपर्ने हुन्छ भने त्यो पनि राख्नु पर्यो। किनभनेदेखि यो त चाहिँ मतलब भविष्यसम्मका चाहिँ हामीले चाहिँ एउटा सभ्यता निर्माणको चाहिँ पक्षमा उभिएका हौँ नि त हामी त, त्यो जिम्मेवारी दायित्व हो कि होइन हाम्रो? यदि भविष्यसम्म दूरकालसम्मको चिरकालसम्मको लागि हामीले चाहिँ एउटा सभ्यता निर्माणको लागि, एउटा संस्कृति निर्माणको लागि, उन्नत र वैज्ञानिक संस्कृति निर्माणको लागि, सभ्यता निर्माणको लागि हो भने हामीले त्यही ढङ्गले चाहिँ म चाहिँ हाम्रो चाहिँ दायित्व, यो गुरुत्तर दायित्व बोधसहित, एउटा जिम्मेवारी बोधसहित, एउटा कर्तव्य बोधसहित हामी लाग्नुपर्ने ठाउँमा अहिले तत्कालिकतामा सोच्ने हो, तत्कालीमा चाहिँ हिसाब किताब चढेर हिसाब किताब गरेर जोड घटाउ हिसाब किताब नाफा नोक्सान गरेर नाफा नोक्सानमा बोल्ने हो, यही गाह्रो हो।
एक शब्दमा भनौँ, इमान्दारिता रहेन।
रहेन।
आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर कवि, स्तम्भकार, राजनीतिक विश्लेषक आनन्दराम पौडेलसँगको कुराकानी सिर्जनाका सुसेलीमा हेरिराख्नु भएको छ। हामी दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।